नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। झण्डै 4 वर्षदेखि जारी रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्दै शान्ति बहालीका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्णायक कदम चालेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको सहमतिपछि अमेरिकाले युक्रेन सामु शान्ति योजना प्रस्तुत गरेको छ, जसलाई युक्रेनले सकारात्मक रूपमा लिएको छ। 28 बुँदे शान्ति योजनाको मस्यौदामा युक्रेनले मस्कोलाई निश्चित क्षेत्रीय तथा सुरक्षा सम्बन्धी छुटहरू प्रदान गर्नुपर्ने प्रावधान रहेको छ। सो योजना अनुसार रुसलाई पुनः G8मा फर्काइनेछ र विभिन्न प्रतिबन्धहरू चरणबद्ध रूपमा हटाइनेछ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्न ल्याइएको ट्रम्प प्रशासनको युक्रेन शान्ति योजनामा सहकार्य गर्न तयार रहेको बताएका छन्। उक्त योजनामा रुसले कब्जा गरेका केही युक्रेनी भूभागलाई रुसलाई सुम्पने प्रस्ताव पनि समावेश छ, तर जेलेन्स्कीले यसलाई सिधै अस्वीकार गर्नुको सट्टा वार्तामा बस्ने संकेत गरेका छन्। जेलेन्स्कीको कार्यालयका अनुसार आगामी दिनहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग यो विषयमा छलफल हुने अपेक्षा गरिएको समाचारमा उल्लेख छ। युक्रेनी अधिकारीका अनुसार अमेरिकी दूत तथा अमेरिकी सेनाका सचिव ड्यान ड्रिस्कलले जेलेन्स्कीलाई योजनाको लिखित प्रतिलिपि हस्तान्तरण गरेका छन्। व्हाइट हाउसका प्रेस सचिव क्यारोलिन लेभिटका अनुसार राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकफ तथा विदेश मन्त्री मार्को रुबियोले लगभग एक महिनादेखि यस योजनामा शान्त तर सक्रिय रूपमा कार्य गर्दै आएका थिए। युक्रेनको विपक्षी दलका सांसद एलेक्सी गोन्चारेन्कोले यही साता अमेरिकी प्रशासनले युक्रेनी राष्ट्रपति जेलेन्स्की सामु प्रस्तुत गरेको भनिएको शान्ति योजना सार्वजनिक गरेका छन्। मस्को र किव बीचको शत्रुता अन्त्य गर्ने 28 बुँदे शान्ति योजना भनिएको उक्त दस्तावेज उनले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। अमेरिकाले किवलाई आफ्नो नयाँ मस्यौदा योजना प्रस्तुत गरेको विषयलाई भ्लादिमिर जेलेन्स्कीको कार्यालयले आज बिहानै पुष्टि गरिसकेको छ। शान्ति योजनाका सार्वजनिक 28 बुँदे दस्तावेज अनुसार युक्रेनको सार्वभौमिकता सुनिश्चित गरिनेछ। रुस, युक्रेन र युरोप बीच पूर्ण र व्यापक स्तरको अनाक्रमण सम्झौता सम्पन्न हुनेछ। विगत 3 वर्ष यताका सबै अस्पष्टताहरू समाधान भएको मानिनेछ। रुसले छिमेकी देशहरूमा आक्रमण गर्ने छैन, साथै नेटो थप विस्तार पनि हुने छैन भन्ने अपेक्षा गरिएको छ। सुरक्षा सम्बन्धी सबै समस्याहरू समाधान गर्न तथा तनाव न्यूनीकरणको अवस्था सृजना गर्न संयुक्त राज्य अमेरिकाको मध्यस्थतामा रुस र नेटो बीच वार्ता आयोजना गरिनेछ। यस्तो वार्ताले विश्वव्यापी सुरक्षा सुनिश्चित गर्नेछ, साथै भविष्यमा आर्थिक विकासका लागि अवसर तथा सहायताहरू बढाउनेछ। युक्रेनलाई भरपर्दो सुरक्षा सुनिश्चितता उपलब्ध गराइनेछ। युक्रेनको पुरै सशस्त्र बलको आकार 6 लाखको संख्यामा सीमित हुनेछ। युक्रेनले आफ्नो संविधानमा आफू नेटोमा सामेल नहुने कुरामा सहमति जनाएको छ। साथै नेटोले पनि आफ्नो कानुनमा भविष्यमा युक्रेनलाई समावेश नगर्ने भन्ने प्रावधान समावेश गर्न सहमति जनाएको छ। नेटोले युक्रेनमा सेना तैनात नगर्ने सहमति जनाएको छ। युरोपेली लडाकु विमानहरू पोल्यान्डमा तैनात हुनेछन्। यस्तै अमेरिकाले केही विषयमा सुनिश्चितता दिलाउनेछ, त्यसको बदलामा उसले क्षतिपूर्ति पाउनेछ। यदि युक्रेनले रुसमा आक्रमण गरेको खण्डमा अमेरिकी सुनिश्चितता गुमाउनेछ। त्यसैगरी यदि रुसले युक्रेनमा आक्रमण गरेको अवस्थामा सबै खाले विश्वव्यापी प्रतिबन्धहरू पुनः बिउत्याइनेछ। साथै नयाँ क्षेत्रहरूको मान्यता र यस सम्झौता मार्फत रुसले पाउने अन्य सबै फाइदाहरू रद्द गरिनेछ। यदि युक्रेनले मस्को वा सेन्ट पिटरबर्गमा क्षेप्यास्त्र प्रहार गरेको अवस्थामा सुरक्षा सुनिश्चितता खारेज हुनेछ। यसैगरी युक्रेनले युरोपेली संघ ईयूको सदस्यताको अधिकार कायम राख्छ। साथै ईयू प्रवेशको मुद्दा विचाराधीन रहँदाको अवस्थामा युरोपेली बजारमा छोटो अवधिको प्राथमिकता सहितको पहुँच प्राप्त गर्नेछ। युक्रेनको पुनर्निर्माणको लागि विभिन्न तरिका सहितको एक शक्तिशाली विश्वव्यापी प्याकेज निर्माण हुनेछ, जसमा प्रविधि, डेटा प्रशोधन केन्द्रहरू तथा कृत्रिम बौद्धिकता एआई सहित उच्च वृद्धि क्षेत्रहरूमा लगानी गर्न युक्रेन विकास कोषको खडा गरिनेछ। अमेरिकाले युक्रेनसँग पाइपलाइन तथा भण्डारण सुविधाहरू सहित युक्रेनको ग्यास पूर्वाधारको संयुक्त पुनर्निर्माण, विकास, आधुनिकीकरण साथै सञ्चालनमा सहयोग गर्नेछ। युद्ध प्रभावित क्षेत्रहरूको पुनर्स्थापना गर्न संयुक्त पहल गरिनेछ। त्यसमा सहर र आवासीय क्षेत्रहरूको पुनर्निर्माण र आधुनिकीकरण पनि समावेश हुनेछ। पूर्वाधार विकास गरिनेछ। खनिज र प्राकृतिक स्रोतहरूको निकासी समावेश हुनेछ। यी पहलहरूलाई तीव्रता दिन तथा प्रभावकारी बनाउनका लागि विश्व विशेष वित्तीय प्याकेज तयार गर्नेछ। शान्ति योजनाको 13 नम्बरमा रुसलाई वैश्विक अर्थतन्त्रमा पुनः एकीकृत गरिने उल्लेख छ। रुस माथिका प्रतिबन्धहरू हटाउने बारेमा छलफल गरिनेछ। साथै क्रमशः सहमति पनि जनाइनेछ। संयुक्त राज्य अमेरिकाले ऊर्जा, प्राकृतिक स्रोत, पूर्वाधार, कृत्रिम बौद्धिकता, डेटा प्रशोधन केन्द्र, आर्कटिकमा रेयर अर्थ खानी सम्बन्धी परियोजनाहरू तथा अन्य एक आपसमा लाभदायक हुन सक्ने कर्पोरेट अवसरहरूको क्षेत्रमा पारस्परिक विकास गर्ने उद्देश्यले दीर्घकालीन आर्थिक सहयोग सम्झौता गर्नेछ। रुसलाई G8मा पुनरागमनका लागि निमन्त्रणा दिइनेछ। यस्तै हाल फ्रिज अर्थात् रोक्का गरिएका रुसी सम्पत्तिको विषय पनि उल्लेख छ, जसमा 100 अर्ब डलर युक्रेनमा अमेरिकाको नेतृत्वमा पुनर्निर्माण तथा लगानी प्रयोग हुनेछ। अमेरिकाले यसबाट प्राप्त हुने नाफाको 50% प्राप्त गर्नेछ। युक्रेनको पुनर्निर्माणको लगानी बढाउनका लागि युरोपले थप 100 अर्ब डलर उपलब्ध गराउनेछ। रोक्का गरिएका रुसी सम्पत्ति खुल्ला गरिनेछ। बाँकी रहेको रोक्का रुसी सम्पत्ति छुट्टै अमेरिकी रुसी लगानी योजना बनाएर त्यसमा लगानी गरिनेछ, जसले संयुक्त रूपमा निर्धारित क्षेत्रमा अमेरिकी रुसी परियोजना सञ्चालन गर्नेछ। यो कोष द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्ने तथा दुवै मुलुकका साझा हितहरू बढाउने उद्देश्यमा केन्द्रित हुनेछ। त्यसो गर्दा पुनः द्वन्द्व नहोस् भन्ने वातावरण बनाउनेमा जोड दिइनेछ। योजनाको 15 नम्बरमा यस सम्झौताका सबै प्रावधानहरू कार्यान्वयनको काम सहज बनाउन तथा सुनिश्चित गर्न सुरक्षा मुद्दाहरूबारेमा संयुक्त अमेरिकी रुसी कार्यदल स्थापना गरिने उल्लेख छ। यसबाहेक रुसले युरोप तथा युक्रेनप्रति अनाक्रमणको नीतिलाई कानुनी रूपमै स्थापित गर्नेछ। अमेरिका र रुस स्टार्ट 1 लगायत आणविक हतियार तथा हतियार नियन्त्रण बारेका अप्रसारमा सन्धिहरूको वैधतालाई थप विस्तार गर्न सहमत हुनेछन्। आणविक हतियारको अप्रसार सम्बन्धी सन्धि अनुसार युक्रेन गैर आणविक राज्य रहनका लागि सहमत छ। जापोरोजिया आणविक ऊर्जा केन्द्र IAEA को पर्यवेक्षणमा पुनः सुचारू हुनेछ। साथै त्यहाँबाट उत्पादित बिजुली रुस र युक्रेन बीच समान रूपमा आधा आधा बाँडिने उल्लेख छ। शान्ति योजनामा रुस र युक्रेन विद्यालय तथा समाजमा विभिन्न संस्कृतिहरूको आपसी समझदारी एवं सहिष्णुता कायम गर्ने गरी नस्लवाद तथा जातीय पूर्वाग्रह उन्मूलनलाई सघाउ पुग्ने गरी शैक्षिक कार्यक्रमको थालनी गर्न प्रतिबद्ध रहने उल्लेख छ। यसमा युक्रेनले धार्मिक सहिष्णुता तथा भाषिक अल्पसंख्यकहरूको संरक्षण बारेमा युरोपेली संघका नियमहरू लागू गर्नेछ। दुवै देश सबै खाले भेदभावपूर्ण तरिकाहरू हटाउन र युक्रेनी एवं रुसी सञ्चार माध्यम र शिक्षाको अधिकारको सुनिश्चित गर्न सहमत छन्। सबै खाले नाजी विचारधारा तथा गतिविधिलाई खारेज एवं निषेध गर्नुपर्नेछ। यस्तै भौगोलिक क्षेत्रहरूमा क्रिमिया, लुहान्स्क तथा दोनेत्स्कलाई वास्तविक डी फ्याक्टो रूपमा रुसी भूमिको मान्यता दिइनेछ। खेरसन तथा जापोरोजियामा हाल रहेको सम्पर्क रेखा लाइन अफ कन्ट्र्याक्ट हालैको अवस्थामा रहनेछ। त्यसको अर्थ हालको सम्पर्क रेखालाई डी फ्याक्टो मान्यता दिलाइनेछ। रुसले हाल उसको नियन्त्रणमा रहेका 5 क्षेत्रहरू बाहेक अन्य क्षेत्रहरू सम्भवतः खार्किभ, सुमी एवं डिनाइप्रोपेट्रोभस्क ओब्लास्टमाथिको दावी त्याग्नेछ। युक्रेनी सेनाहरू हाल नियन्त्रणमा रहेको दोनेत्स्क ओब्लास्टको भाग फिर्ता हुनेछन्। यसरी फिर्ता हुने क्षेत्रलाई तटस्थ निशस्त्रीकृत बफर क्षेत्र मानिनेछ। रुसी सेनाहरू यस निशस्त्रीकृत क्षेत्रमा प्रवेश गर्ने छैनन्। यस्तै भौगोलिक सीमाबारे सहमति भएपछि रुस र युक्रेन दुवैले बल प्रयोग गरेर यी व्यवस्थाहरू परिवर्तन नगर्ने प्रतिबद्धता जनाउनेछन्। त्यस्तो प्रतिबद्धता उल्लङ्घन भएको अवस्थामा कुनै पनि सुरक्षा सुनिश्चितताहरू लागू हुने छैनन्। रुसले युक्रेनको डिनापर नदीको व्यावसायिक प्रयोगमा अवरोध पुर्याउने छैन। ब्ल्याक सी पार गरेर हुने अन्नको ढुवानी बारेमा सम्झौता गरिनेछ। बाँकी रहेका विषय हल गर्नका लागि मानवीय समिति गठन गरिनेछ। बाँकी रहेका सबै बन्दीहरू तथा शवहरू आपसमा फिर्ता गरिनेछ। बालबालिकाहरू सहित सबै नागरिक बन्दी एवं बन्धकहरू फिर्ता गरिनेछ। परिवार पुनर्मिलन कार्यक्रम लागू गरिनेछ। द्वन्द्व पीडितहरूको पीडा कम गर्ने विविध उपाय अवलम्बन गरिनेछ। यस्तै सम्झौतामा हस्ताक्षर भएको 100 दिनपछि युक्रेनमा निर्वाचन गरिनेछ। द्वन्द्वमा संलग्न सबै पक्षहरूले युद्धको समयमा गरिएका कामका लागि पूर्ण आम माफी पाउनेछन् तथा त्यसबारेमा भविष्यमा कुनै दावी दर्ता नगर्ने एवं उजुरीहरू अघि नबढाउने प्रतिबद्धता गर्नेछन्। यो सम्झौता कानुनी रूपमा बाध्यकारी हुनेछ। यसको कार्यान्वयनको अनुगमन र ग्यारेन्टी राष्ट्रपति ट्रम्पको नेतृत्वमा रहेको शान्ति परिषदले गर्नेछ। उल्लङ्घनको घटना फेला परेको अवस्थामा पूर्व निर्धारित प्रतिबन्धहरू पुनः लागू हुनेछन्। शासन्त योजनाको अन्त्यमा सबै पक्षहरूले यस मेमोरेन्डममा सहमति जनाएपछि तथा हस्ताक्षर गरेपछि एवं सम्झौतामा उल्लेखित स्थानमा फर्किए लगतै युद्धविराम लागू हुनेछ। त्यस पश्चात सम्झौताको कार्यान्वयन सुरु हुने उल्लेख छ। रुस र युक्रेन बीचको युद्ध 24 फेब्रुअरी 2022मा सुरु भयो, जब रुसले युक्रेनमाथि पूर्ण सैन्य आक्रमण गरेको थियो। यो युद्ध 2014बाट सुरु भएको सङ्घर्षको विस्तार थियो, जसले पूर्वी युक्रेन र क्रिमिया सङ्कटलाई नयाँ रूप दिएको थियो। यो युद्धले युक्रेनमा गम्भीर मानवीय र आर्थिक क्षति पुर्याएको छ। युक्रेनलाई करिब 550 देखि 600 अर्ब अमेरिकी डलर बराबरको आर्थिक क्षति भएको छ, जुन मुख्यतया संरचनात्मक ऊर्जा संयन्त्रहरू, उद्योगहरू, कृषि क्षेत्रहरू लगायतमा छन्। रुसलाई पनि करिब 250 देखि 300 अर्ब डलर क्षति भएको छ, जसको मुख्य कारणमा आर्थिक प्रतिबन्ध, निर्यात घट्नु र युद्ध खर्चहरू पर्दछन्। सैनिक क्षतिहरूमा रुसी पक्षमा करिब 2 लाख सैनिक र युक्रेनी पक्षमा करिब 4 लाख सैनिकको मृत्यु भएको अनुमान गरिएको छ। युद्धविरामका लागि धेरै पटक प्रयास भएका छन्। युक्रेनका प्रतिनिधि मण्डलले बारम्बार युद्धविरामको प्रस्ताव राखेका छन् र अमेरिकी समर्थन पनि त्यसमा रहेको छ, तर रुसी पक्षले अहिलेसम्म त्यो प्रस्तावलाई स्वीकार गरेको छैन। हालसम्म कम्तीमा 3वटा ठूला युद्धविराम प्रयास भएका छन्, जसमा बृहत्तर शान्ति वार्ता कार्यान्वयनमा आउन सकेको छैन। दुवै देशका अडान स्पष्ट छन्। युक्रेनले आफ्नो सम्पूर्ण क्षेत्रीय अखण्डता कायम गर्ने र रुसी सेनालाई पूर्ण रूपमा युक्रेनबाट बाहिर पठाउन चाहन्छ। रुसले भने आफ्नो सुरक्षागत चिन्ताहरू र नेटोको पूर्वतर्फ विस्तारलाई युद्ध सुरु गर्ने मुख्य कारण बताउँछ। रुसी पक्षले युक्रेनलाई न्युट्रल वा रुस मैत्री राष्ट्र बनाउने लक्ष्य राखेको छ। अब ट्रम्पको शान्ति योजनाले कस्तो काम गर्छ त्यसको प्रतीक्षा विश्वभर नै रहेको छ। यसबारेमा तपाईका टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।